जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। मैले यो भिडियोमा यो विक्रम सम्वत 2082 सालको वार्षिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला। दर्शक मित्र, यो विक्रम सम्वत 2082 सालमा सिद्धार्थी नाम गरेको संवत्सर पनि शुभ संवत्सर मान्नुपर्दछ। त्यस्तै गरी राजाको स्थानमा सूर्य ग्रह, जुन सूर्य ग्रहलाई ग्रहको राजा पनि मानिन्छ, सूर्य ग्रह आफै स्थित रहेका र मन्त्रीको स्थानमा चन्द्रमा ग्रह रहेका यो अवस्थाले पनि यो 2082 सालमा केही न केही स्थायित्व र नेपाल राज्यको लागि पनि केही शुभ हुने सङ्केत पनि देखिन्छ। सँगसँगै हामीले यो वार्षिक राशिफल तयार पारिरहँदाखेरिमा यसको अलावा मासिक राशिफल, साप्ताहिक राशिफल र दैनिक राशिफलमा पनि यहाँहरूलाई धेरै कुराहरू बताउँछौँ। यसै च्यानल मार्फत हाम्रा ती अन्य प्रस्तुतिहरू पनि हेरेर लाभ उठाउनुहोला। अब यो 2082 सालको ग्रह गोचरी अवस्था के छ त्यो विश्लेषण गरौँ, त्यस पछाडि राशिफलतर्फ अगाडि बढ्नेछौँ। विशेषतः वैशाख महिनाको 1 गतेको दिनमा मेष राशिमा सूर्य ग्रह, वृष राशिमा बृहस्पति ग्रह, त्यस्तै गरी कर्कट राशिमा मङ्गल ग्रह रहनेछन्, त्यस्तै गरी कन्या राशिमा केतु ग्रह रहनेछन् भने मीन राशिमा बुध, शुक्र, शनि र राहु ग्रहको युक्ति रहनेछ। यो अवस्था रहे तापनि प्रत्येक महिनामा सूर्यले आफ्नो राशि परिवर्तन गर्ने, त्यस्तै गरी शनि ग्रह यो वर्षभरिमा नै एकै स्थानमा रहने रहे तापनि राहु र केतु ग्रहले जेठ महिनाको 4 गतेको दिनमा आफ्नो राशि परिवर्तन गर्नेछन् र राहु कुम्भ राशिमा र केतु ग्रह सिंह राशिमा प्रवेश गर्नेछ। त्यस्तै गरी बृहस्पति ग्रहले 3 पटकसम्म आफ्नो स्थान परिवर्तन गर्ने देखियो। वैशाख महिनाको 31 गते बुधबारको दिनमा बिहान 10 बजेर 9 मिनट जाँदा मिथुन राशिमा प्रवेश, कार्तिक महिनाको 2 गतेको दिनमा दिउँसो 1 बजेर 16 मिनट जाँदा पुनः कर्कट राशिमा जानेछ भने मङ्सिर महिनाको 20 गते शनिबारको दिनमा बिहान 7 बजेर 45 मिनट जाँदा पुनः वक्री भएर मिथुन राशिमा नै आउने अवस्था देखियो। सँगसँगै तपाईलाई यो ग्रह गोचरी अवस्थाले के कस्तो प्रभाव पार्दछ त, आउनुहोस् अब त्यसको चर्चा गरौँ। राशिफलबाट सुरु गरौँ। पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि विक्रम सम्वत 2082 साल के कस्तो रहन सक्दछ त, ग्रह गोचरी अवस्था के कस्तो छ, कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि के कस्तो छ र महिनागत रूपमा कुन कुन महिनाले के के सङ्केत गरिरहेका छन् त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। विशेषतः यो वर्षको सुरुवाती चरणमा यानि कि वैशाखको 31 गतेसम्म बृहस्पति ग्रह विशेष शुभ रहनेछ। सामाजिक पद पदवी प्राप्तिको योग देखिन्छ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। धेरै व्यक्तिमाझ आफ्नो प्रतिभा प्रस्फुटन गर्न सकिनेछ। धार्मिक यात्राको अवसर समेत जुट्ने सङ्केत देखिन्छ। तर वैशाख 31 गते पछाडि कार्तिक 2 सम्म तृतीय, त्यस पछाडि चतुर्थ र मङ्सिरको 20 गते पछाडि पुनः तृतीय भावमा जाने बृहस्पति ग्रह केही प्रतिकूल बन्न सक्दछ। सामाजिक काम कार्यमा ढिलासुस्ती हुन सक्दछ। गरेका थालेका काम कार्यहरू के ढिलासुस्ती र गरेका काम कार्यबाट सकारात्मक परिणाम नमिल्ने हो कि भन्ने सङ्केत पनि देखिन्छ। स्वास्थ्य अवस्थामा समेत खानपान आहार विहारमा विशेष विचार पुर्याउन जरुरत देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि जेठको 4 गतेसम्म राहु ग्रह तपाईँको राशिबाट 12औं भावमा रहे तापनि जेठ 4 पछाडि 11औं भाव यानि कि लाभस्थानमा आउनेछ। राहु ग्रहका प्रभावले गर्नाले श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि विशेष सफलता मिल्नेछ। नवीन रोजगारीको अवसर जुट्नेछ। गरेका थालेका काम कार्यहरूमा श्रमद्वारा धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिन्छ भन्ने सङ्केत पनि राहु ग्रहले गरिरहेको छ। तर पेटसँग सम्बन्धित स्वास्थ्य समस्या ज्यादा देखिन सक्दछ। अध्ययन अध्यापनमा पनि यसले केही प्रतिकूल प्रभाव पार्न सक्दछ। अध्ययनमा अलि बढी जोड दिन पनि आवश्यक देखिन्छ। सँगसँगै यो वर्षभरि नै तपाईलाई साढे साती शनि ग्रहको प्रभाव पनि रहनेछ, जसका प्रभावले झुट्टा आरोप लाग्ने, गरेका काम कार्यहरूमा अरू व्यक्तिहरूले तपाईलाई समस्या पैदा गर्ने, नसा हड्डीसँग सम्बन्धित स्वास्थ्य समस्या देखिने कुराहरू रहन सक्दछ। त्यसकारणले प्रत्येक शनिबारको दिनमा सूर्य उदय नहुँदै पिपलको बोटमा जल चढाउने अनि शनिबारको दिनमा हनुमान चालिसा पाठ पारायण गर्ने गर्नुहोला। शनि ग्रह जनित अशुभ फलबाट पनि जोगिन सक्नुहुनेछ। यो त ग्रह परिवेशको अवस्था थियो।
अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि जेठ 4 सम्मको अवधि त शुभ छ। जेठ 4 पछाडि भने विद्याभावमा केतु ग्रह आए सँगसँगै अध्ययनमा भन्दा बाहिरी कुरामा बढी मन जान्छ कि भन्ने सङ्केत छ। केतु ग्रहको मन्त्र ओम केम केतवे नमः शनिबारको दिनमा जप गर्ने गर्नुहोला। अध्ययनमा केही प्रगति भएर जाने सङ्केत रहन सक्दछ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यस वर्षका लागि भाग्यबल 40% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि यो वर्ष मध्यम फलदायी वर्ष मान्न सकिन्छ। सुरुवाती चरणमा एकदमै राम्रो सफलताको योग रहेको छ। त्यस्तै गरी बीचको अवधिमा केही उतार चढावहरू देखिन्छ भने वर्षको अन्त्यमा पुनः नयाँ स्थान पद प्राप्तिको योग समेत देखिन्छ। यो अनुरूप हेर्दा तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र यो विक्रम सम्वत 2082 सालका लागि भाग्यबल 40% नै रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने विशेष लाभप्रद वर्ष मान्न सकिन्छ। तपाईका लागि जेठ महिनाको 4 गते पछाडि आर्थिक क्षेत्रमा विशेष सुधार हुनेछ। आय आर्जनका स्रोतहरू थपिनेछन्। गरेका थालेका काम कार्यबाट सकारात्मक परिणाम आउन थाल्नेछन्। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना खटपटहरू जेठ 4 पछाडि देखिन सक्दछन्। सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध पनि प्रगाढ रहने सङ्केत देखिन्छ। वर्षको सुरुवाती चरणमा माङ्गलिक कृत्यमा सरिक हुन पाइने सम्भावना पनि देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले भने अघि बताए जस्तै स्वास्थ्यमा खानपानमा विशेष विचार पुर्याउन जरुरत देखिन्छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो वर्ष विशेष शुभकारक मान्न सकिन्छ। तपाईलाई नयाँ नयाँ अवसरहरू प्राप्तिको योग यो वर्षमा देखिएको छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत वर्षको सुरुवाती चरणमा नै नयाँ नयाँ अवसर प्राप्तिको योग देखिन्छ। पाएका अवसरहरूलाई नत्याग्नुहोला, ग्रहण गर्नु राम्रो हुन्छ। वैदेशिक क्षेत्रका पुरा काम कार्यहरू छन् भने यो वर्षमा पूर्ण हुने सम्भावना छ, किनभने विदेश भावमा शनि ग्रह गएर विराजमान भएको हुनाले पनि आफ्नो गरिरहेको काम थानबाट केही टाढा गएर उन्नति प्रगति गर्न सकिने सम्भावना पनि यसले दृष्टिगत गर्दछ। यो अनुरूप तपाईँले काम कार्यहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। तपाईलाई सूर्य ग्रहको आधारमा वैशाख महिनामा अलिकति कता कता स्थान परिवर्तन हुने हो कि, गरिरहेको काम कार्यमा विघ्न बाधा आउने हो कि भन्ने सङ्केत गरिरहेको छ भने जेठ महिनामा के आर्थिक नोक्सानी बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना छ। ठुला आर्थिक क्रियाकलापहरू नगर्नुहोला। त्यस्तै गरी असार महिनामा भने सुख र धनप्राप्तिको योग बन्ने सङ्केत देखिन्छ। श्रावण महिनामा तपाईले विशेषतः स्वास्थ्यको ख्याल गर्नुहोला अनि आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नु राम्रो हुन्छ। भाद्र महिना यानि कि भदौ महिनामा आर्थिक पक्षमा केही कमजोरीपना हुनेछ। तपाईले ऋण अथवा कोही व्यक्तिलाई सरसापट्टि दिनुभयो भने त्यो उठाउन कता कता हम्मे हम्मे पर्ने सम्भावना देखिन्छ। शत्रु पक्षहरू पनि केही उतार चढाव भएर जाने सङ्केत देखिन्छ। त्यस्तै कार्तिक महिनामा केही यात्राको अवसर देखिए तापनि केही खर्चको मात्रा पनि बढेर जाने सङ्केत देखिन्छ। मङ्सिर महिनामा स्वास्थ्य अवस्थामा विशेष ख्याल पुर्याउन जरुरत देखिन्छ। पुस महिनामा गरिरहेको काम कार्य अरू व्यक्तिले हात हाल्ने हुन् कि भन्ने सम्भावना छ। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोला। माघ महिनामा विशेष सफलता मिल्नेछ। नयाँ जिम्मेवारीहरू प्राप्तिको योग देखिन्छ। फागुन महिनामा आर्थिक अवस्था विशेष मजबुत बनाएर अगाडि बढ्ने खाले महिना मान्न सकिन्छ। आर्थिक लाभ हुनेछ भने चैत्र महिना केही अनावश्यक खर्चिलो पनि बन्न सक्दछ। पशु व्यवसायमा लाग्ने व्यक्तिहरू र त्यस्तै गरी वैदेशिक क्षेत्रमा काम कार्यहरूलाई ढिलासुस्ती भइरहेको छ भने यो वर्ष विशेष तपाईलाई अगाडि बढ्न सकिने खाले सङ्केत देखिन्छ। केतुको मन्त्र तपाईले जप गर्ने गर्नुहोला प्रत्येक शनिबार। अध्ययन अध्यापन क्षेत्रमा पनि क्रमशः सुधार हुँदै जानेछ। आर्थिक दृष्टिले असार महिना, असोज महिना, माघ महिना र फागुन महिना विशेष शुभकारक रहने सङ्केत देखिन्छ। मैले फेरि पनि दोहोऱ्याएँ, तपाईले केतुको मन्त्र जप गर्नुहोला अनि साढे साती शनि ग्रह जनित अशुभ फलबाट जोगिनको लागि शनिबारको दिनमा शनि ग्रहको मन्त्र ओम सम शनैश्चराय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने, पिपलको बोटमा जल चढाउने गर्नु पनि अत्यन्तै उत्तम हुन्छ। तपाई मेष राशि हुनेजनहरूको यो विक्रम सम्वत 2082 साल सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुने जनहरू, तपाईका लागि विक्रम सम्वत 2082 साल के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत कस्तो सङ्केत देखिन्छ, ग्रह परिवेशले के सङ्केत गरिरहेको छ, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। विशेषतः बृहस्पति ग्रह वैशाख महिनामा आफ्नै राशिमा रहेर केही भय, डर, त्रासको वातावरण बने तापनि जेठको महिना लागे लगत्तै तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा पुग्नेछ, जसको प्रभावले गर्नाले तपाईलाई धनलाभ भन्ने फल मिल्नेछ। यो वर्षमा अचल सम्पत्ति जोड्न सकिन्छ भन्ने सङ्केत यसले गरिरहेको छ। धार्मिक क्रियाकलापहरूमा पनि तपाई सहभागी हुन पाउनुहुनेछ। तीर्थस्थलहरूको भ्रमण गर्न पाइने खाले यो वर्ष मान्न सकिन्छ। त्यस्तै गरी मान, इज्जत, पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जाने सम्भावना देखिन्छ। राहु ग्रह पनि लाभस्थानमा वर्षको सुरुवाती चरणमा जेठ 4 पछाडि कर्मभावमा रहनेछ। दुवै अवस्थामा राहु ग्रहले विशेष सकारात्मक ऊर्जा र सकारात्मक फल दिने सङ्केत देखिन्छ। गरेको थालेको काम कार्यबाट प्रतिफलका लागि लामो समय कुर्नु पर्दैन, तपाईले तत्कालै प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक क्षेत्र विशेष मजबुत भएर जाने सम्भावना पनि देखिन्छ। तर केतु ग्रह भने जेठ 4 पछाडि चतुर्थ भावमा आएर तपाईलाई कता कता चञ्चलता, काम बन्दा बन्दै पनि कता कता चञ्चलताका कारणले गर्नाले, स्वभावयुक्त सोचाइका कारणले गर्नाले पाएका अवसरहरूमा पनि पछाडि परिन्छ कि भन्ने सङ्केत छ। त्यस्तै गरी स्थानान्तरणको समस्या पनि यसले ल्याउन सक्दछ। त्यस कारणले यो वर्षभरिमा नै तपाईले प्रत्येक शनिबारको दिनमा केतु ग्रहको बीज मन्त्र ओम किम केतवे नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। अनि सँगसँगै तपाईले शनिबारको दिनमा हनुमान चालिसा पाठ पारायण गर्नुहोला। त्यसले तपाईलाई केतु ग्रहजनित अशुभ फलबाट जोगिनको लागि मद्दत दिनेछ। त्यस्तै गरी शनि ग्रह पनि यो वर्ष तपाईको लागि विशेष शुभ रहने सङ्केत देखिन्छ। लाभस्थानमा रहेर सुख धनलाभ भन्ने फल तपाईलाई शनि ग्रहले दिनेछ। त्यसकारणले थालेका गरेका श्रम मार्गबाट तपाईलाई सकारात्मक परिणाम यो वर्षमा मिल्ने सङ्केत देखिन्छ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि यो वर्षमा उन्नति प्रगति र तपाईको बढुवाको योग समेत यो वर्षमा बनेको छ भने नवीन रोजगारीको खोजीमा हुने व्यक्तिहरूका लागि समेत यो वर्ष विशेष शुभ फलदायी मान्न सकिन्छ। सँगसँगै तपाईलाई यो वर्षमा वस्त्र, गहना, भूमि, वाहन यी क्षेत्रबाट विशेष सफलता मिल्ने सम्भावना देखिन्छ। पारिवारिक समस्याहरू थिए भने पनि जेठबाट त्यो हल भएर जाने सङ्केत देखिन्छ। धार्मिक क्षेत्रमा अर्थ उपयोग गर्न सकिनेछ, तीर्थहरूको भ्रमण गर्न सकिनेछ। तपाईलाई यो खाले सङ्केत यो वर्षमा देखिएको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट तपाई विद्यार्थी वर्गका लागि वर्षको सुरुवाती महिना थोरै केही गडबडी देखिए तापनि जेठबाट अध्ययनमा सुधार हुनेछ। अध्ययनमा तपाईले जति समय दिनुहुन्छ त्योभन्दा राम्रो परिणाम लिन सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यस वर्षका लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत जेठबाट सकारात्मकता मिल्नेछ, नवीन रोजगारीको अवसर जुट्नेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यस वर्षका लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईका लागि समेत यो वर्षको सुरुवाती चरण के अन्यलता रहे तापनि 2 महिना बिते सँगसँगै तपाईलाई अवसरहरू नयाँ नयाँ मिल्ने, थालेका गरेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिने शुभ सङ्केतहरू दृष्टिगत हुन्छन्। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यस वर्षका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता समस्या यस वर्ष देखिँदैनन्। साथ सहयोग विशेष रूपमा प्राप्त हुने सम्भावना देखिन्छ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत जेठ महिना पछाडि विशेष शुभ सङ्केत देखिन्छ। अनि उमेर पुगेका र खोजीमा लाग्नुभएकाहरूको नवीन दाम्पत्य सम्बन्ध समेत जोडिने खाले यो वर्ष रहेको छ। विशेषतः तपाईले पशु व्यवसायमा लाग्ने व्यक्तिहरू र त्यस्तै गरी मोटर वाहनको व्यवसाय गर्ने व्यक्तिहरू, जग्गा जमिनको काम कारोबार गर्ने व्यक्तिहरू भने अलिकति सजग संयम रहनुहोला। अन्य पक्षमा भने यो वर्ष ग्रह गतिले विशेष रूपमा तपाईलाई साथ दिइरहेको अवस्था देखिन्छ। वैदेशिक क्षेत्रबाट तपाईलाई विशेष सफलता मिल्ने सम्भावना पनि यस वर्षमा देखिएको छ। विशेषतः सूर्य ग्रहको आधारमा हेर्दा वैशाख महिनामा थोरै धनहानिको सङ्केत देखिन्छ। औँसी र ठुलो लगानी नगर्नुहोला। जेठ महिनामा कता कता भय, डर, त्रासको वातावरण बन्न सक्दछ अनि नयाँ यात्रा सकेसम्म तय नगर्नु राम्रो हुन्छ। असार महिनामा सञ्चित धन रकम नाश हुने, कुल कुटुम्बसँग अनि छरछिमेकसँग केही खाले विवाद बढ्ने हो कि भन्ने सम्भावना छ। बोलीमा विचार पुर्याउनुहोला। श्रावण महिनामा भने विशेष धनप्राप्तिको योग बन्दछ। गरेको थालेको काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिन्छ। भाद्र महिनामा स्वास्थ्यले केही साथ नदिने हो कि काम कार्यमा अगाडि बढ्नको लागि भन्ने सङ्केत छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। असोज महिना तपाईँका लागि खर्च वृद्धि भएर जानेछ। त्यस्तै गरी कार्तिक महिनामा भने शत्रु पक्षहरू कमजोर रहने र आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिने सङ्केत देखिन्छ। त्यस्तै गरी मङ्सिर महिनामा केही खर्चको मात्रा अभिवृद्धि भएर जाने सङ्केत छ, त्यसलाई नियन्त्रण गर्नुहोला। पुस महिनामा स्वास्थ्यले त्यति साथ नदिने हो कि भन्ने सङ्केत देखिन्छ। माघ महिनामा थानहानिको योग बनेको छ, त्यसकारणले हौसिए र ठुलो लगानी सम्झौता नगर्नुहोला, बोलीमा विचार पुर्याउनुहोला। फागुन महिनामा सुख सुविस्ताहरू थपिनेछन् भने कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ र चैत्र महिनामा अप्रत्याशित रूपमा धन लाभ हुने खाले सङ्केत पनि देखिन्छ। आर्थिक दृष्टिले श्रावण महिना, कार्तिक महिना, फागुन महिना र चैत्र महिना तपाईँका लागि विशेष लाभकारी बन्न सक्दछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ वृष राशि हुनेजनहरूको यो विक्रम सम्वत 2082 साल सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू तपाईँका लागि यो विक्रम सम्वत 2082 साल के कस्तो रहन सक्दछ त? ग्रह परिवेशले के सङ्केत गरिरहेको छ? अशुभ ग्रहको के उपाय गरेर अगाडि बढ्न सकिन्छ? त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। विशेषतः यो वर्ष तपाईँको लागि सामान्य फलदायी रहेको छ, किनभने बृहस्पति ग्रह अलिकति विमुख भएर बस्दिएको, त्यस्तै गरी राहु ग्रह र शनि ग्रहले पनि त्यति शुभ सङ्केत तपाईँलाई नदेखाउने सङ्केत यो वर्षमा रहेको छ। किनभने कर्म भावमा रहने शनि ग्रहले वैमनस्य, वैकल्य भन्ने फल मिल्नेछ। सुरुवाती चरणमा खर्च भावमा र त्यस्तै गरी कार्तिक 2 गतेसम्म आफ्नो राशिमा रहने बृहस्पति ग्रहका प्रभावले पनि तपाईँलाई मुद्दा मामिलाको झमेला आइलाग्ने हो कि भन्ने सम्भावना छ। केही पनि विवादित क्रियाकलापमा नफस्नु राम्रो हुन्छ। कार्तिक 2 देखि मङ्सिर महिनाको 20 गतेसम्मको अवधिमा भने अप्रत्याशित पद पदवी र मान सम्मानको योग यो वर्षमा रहने सङ्केत देखिन्छ। मङ्सिर 20 गते पछाडि पुनः साना साना कुरामा विवाद निम्तन सक्दछ। सामाजिक काम कार्य गर्दा विशेष सजग र तपाईँ चनाखो रहन पनि आवश्यक देखिन्छ। त्यस्तै गरी केतु ग्रह भने तृतीय भावमा आइपुग्नेछ यो जेठ महिनाको 4 गते पछाडि, जसका प्रभावले गर्नाले सुख लाभ भन्ने फल मिल्नेछ। विशेषतः तपाईँ श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि भने केही हदसम्म शुभ फल यो केतु ग्रहले दिन सक्दछ। तपाईले प्रत्येक शनिबारको दिनमा शुद्ध भोजन गर्ने, त्यस्तै गरी शनि ग्रहको मन्त्र ओम सम शनैश्चराय नमः, राहु ग्रहको मन्त्र ओम राम राहवे नमः, यस मन्त्रलाई जप गर्ने गर्नुहोला। तपाईले शनि तथा राहु ग्रह जनित अशुभ फलबाट जोगिनको लागि नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने गर्नुहोला। त्यसले पनि सकारात्मक ऊर्जा तपाईलाई मिल्नेछ। होइन भने तपाईलाई यो वर्षमा अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा सहभागी भइने, विवादमा फसिने, मुद्दा मामिला फसिने यो खाले डरको अवस्था पनि दृष्टिगत गर्दछ। तर अध्ययन अध्यापन क्षेत्रमा भने बृहस्पति ग्रहको शुभ दृष्टिका कारणले गर्नाले अध्ययनमा विशेष प्रगति भएर जानेछ। त्यस्तै गरी वैदेशिक क्षेत्रका काम कार्यहरूमा समेत सफलताको योग बन्दछ। वैदेशिक क्षेत्रबाट, वैदेशिक व्यापारबाट तपाईलाई विशेष सफलता मिल्ने खाले यो वर्ष पनि मान्न सकिन्छ भने जग्गा जमिनको काम कारोबारबाट पनि राम्रै आम्दानी हुने सङ्केत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गबाट विद्यार्थीवर्गका लागि विशेष सफलताको वर्ष अघि पनि बताइसकियो, अगाडि बढ्नुहोस्, राम्रो वर्ष रहेको छ यो। तपाईँ विद्यार्थीवर्गका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने स्थानान्तरण र गइरहेको काम कार्यबाट धेरै मिहिनेत गरेर मात्र कडा परिश्रमपछि मात्र लक्ष्यमा पुग्न सकिने भएको हुनाले शनि ग्रहको उपासना गर्नु अत्यन्तै राम्रो पनि मान्न सकिन्छ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यस वर्षका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने आय आर्जन मध्यमप्रद वर्ष रहेको छ। प्रयास पहललाई जारी राख्नुहोला। आय आर्जन सन्तोषप्रद नै रहने सङ्केत देखिन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यस वर्षका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा भने सानातिना उतार चढावहरू रहे तापनि साथ सहयोग भने भरपूर रूपमा पाउन सकिनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्ध भने विशेष सकारात्मक रहनेछ। तपाईले माङ्गलिक कृत्यमा सरिक भएर धेरै व्यक्तिमाझ आफ्नो प्रतिभा प्रस्फुटन गर्न सकिने सम्भावना पनि यो देखिएको छ। यस वर्षमा परिवारमा माङ्गलिक क्रियाकलापको आयोजना हुनेछ, जसमा तपाईँ पनि सहभागी हुन पाउनुहुनेछ। सूर्य ग्रहको दृष्टिका आधारमा हेर्ने हो भने तपाईँका लागि यस वर्षमा वैशाख महिनामा अप्रत्याशित रूपमा धनलाभ हुनेछ, विशेष शुभ मान्नुपर्दछ। जेठ महिनामा आफन्तजनमा तपाईलाई सामान्य उतार चढाव आउने अनि आर्थिक क्रियाकलापमा विवाद रहने जस्ता सङ्केत देखिन्छ। असार महिनामा स्थान परिवर्तनको सम्भावना देखिन्छ। श्रावण महिनामा पेसागत समस्या र विवादले तपाईलाई अशान्त बनाउनेछ भने भाद्र महिनामा आकस्मिक धनलाभ हुनेछ। असोज महिनामा मानहानि, स्थानहानि र रोगवृद्धिको सम्भावना देखिन्छ, सजग संयम रहनुहोला। कार्तिक महिनामा तपाईलाई आर्थिक क्षेत्रमा केही सुधारको सङ्केत देखिन्छ। मङ्सिर महिनामा शत्रुनाश भएर जानेछन् र सुख प्राप्ति हुनेछ। पुस महिनामा केही आर्थिक सँगसँगै लामो यात्राको अवसर समेत जुट्नेछ भने केही खर्चमा पनि वृद्धि भएर जानेछ, मिश्रित महिना मान्नुपर्दछ। माघ महिनामा स्वास्थ्य र पारिवारिक समस्या देखा पर्न सक्दछ भने फागुन महिनामा पाप कर्ममा मन जाने र मानहानि हुने सम्भावना पनि देखिन्छ। त्यस्तै गरी चैत्र महिनामा भने तपाईँको अधुरा रहेका काम कार्यहरू बन्नेछन्। आर्थिक क्षेत्रमा विशेष सकारात्मक फल मिल्ने सङ्केत देखिन्छ। आर्थिक दृष्टिले वैशाख महिना, असोज महिना, मङ्सिर महिना र चैत्र महिना विशेष शुभ फलदायी रहनेछन्। तपाईँ सम्पूर्ण मिथुन राशि हुनेजनहरूको यो विक्रम सम्वत 2082 साल सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि विक्रम सम्वत 2082 साल के कस्तो रहन सक्दछ त? ग्रह गोचरी अवस्था के कस्तो छ, कुन ग्रहले के सङ्केत गरिरहेको छ अनि अशुभ ग्रह भएमा त्यसको के के उपाय गरेर अगाडि बढ्न सकिन्छ त, त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। विशेषतः एउटा शुभ पक्ष भनेको अडैया शनिको प्रभाव यसै वर्षबाट सकिएको छ। वैशाख सुरु भए सँगसँगै अडैया शनिको प्रभाव पनि सकिएको छ। केही हदसम्म शान्त मन हुन सक्दछ। तर वर्षको सुरुवाती चरण वैशाखको महिनामा केतु ग्रह र बृहस्पति ग्रहको विशेष सफलताको कारणले गर्नाले तपाईलाई मान सम्मान बढ्ने, आर्थिक क्षेत्रमा सुधार हुने, गरेका थालेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिने जस्ता शुभ पक्षहरू वैशाख महिनामा देखिन्छ। तर जेठ लागे सँगसँगै राहु केतु पनि विमुख भएर बस्दिने, बृहस्पति ग्रह पनि खर्च भावमा पुग्ने अनि सँगसँगै शनि ग्रह पनि तपाईको राशिबाट नवम भावमा रहेर अशुभ फल दिने भएको हुनाले अधिकांश ग्रहहरूको केही अशुभ सङ्केत देखिन्छ। त्यसकारणले तपाईलाई आर्थिक क्षेत्रमा केही मन्दपन हुनेछ। त्यस्तै गरी आफ्ना आफन्तजनसँग विवाद बन्न सक्दछ, मन अशान्त रहन सक्दछ, कार्यक्षेत्रमा विघ्न बाधा बन्न सक्दछ, आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ, स्वास्थ्य सम्बन्धी समस्याको पनि तपाईले सामना गर्नुपर्ने सङ्केत देखिन्छ। पेसागत झमेला र विवादका कारणले गर्नाले तपाईको मानसिक अवस्थामा समेत यसले केही चोट पुर्याउन सक्दछ। यति कुराहरू हुँदाहुँदै पनि तपाईको तीर्थस्थलहरूको भ्रमण अनि धार्मिक क्रियाकलापमा समय खर्च गर्न पाइने जस्ता सङ्केतहरू भने एकदमै मजबुत रूपमा देखिएको छ। त्यस्तै गरी वर्षको मध्य अवधिमा पारिवारिक माङ्गलिक कृत्यमा सरिक हुन पाइने सम्भावना देखिन्छ। अध्ययन अध्यापन क्षेत्रमा पनि राम्रै प्रगति उन्नतिको सङ्केत देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरू भने अलि सजग र संयम रहन पर्ने अवस्था छ यो वर्षमा। अनि तपाईँको कार्यक्षेत्रमा केही परिवर्तनको योग समेत यो वर्षमा देखिएको छ। विशेषतः विद्यार्थी वर्गबाट यो चर्चालाई सुरु गरौँ। विद्यार्थी वर्गका लागि अत्यन्तै शुभ फलदायी वर्ष मान्न सकिन्छ। अध्ययनमा राम्रो उन्नति प्रगति हुनेछ। त्यसकारणले अध्ययनलाई निरन्तर अगाडि बढाउनुहोला। सिकेका गरेका थालेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यस वर्षका लागि भाग्यबल रहनेछ 60%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने वर्ष अलिकति कमजोर छ। हतारिएर ठुला निर्णयहरू नगर्नुहोला अनि गरेका थालेका काम कार्यहरूमा समेत सजगता संयमता अपनाउन जरुरत देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यस वर्षका लागि भाग्यबल रहनेछ 40%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने वर्षको सुरुवाती चरण वैशाख महिना त अत्यन्तै शुभ छ। जेठबाट अलिकति तपाईँ सजग संयम रहेर आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। हौसिएर ठुलो लगानी नगर्नुहोला, निरन्तर गर्दै आएका काम कार्यलाई मात्रै अगाडि बढाउनु राम्रो हुन्छ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यस वर्षका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना उतार चढावका बावजुद परिवारमा माङ्गलिक कृत्यको आयोजना हुने सङ्केत पनि दृष्टिगत भइरहेको छ। त्यस्तै गरी प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा जेठ पछाडि सामान्य उतार चढाव आइरहन सक्दछ। आफू नै लचिलो रहने, सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नु अत्यन्तै उत्तम हुन्छ। त्यस्तै गरी कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू वैशाखको महिना अत्यन्तै शुभ छ। नयाँ काम कार्य थाल्दै हुनुहुन्छ भने वर्षको सुरुवातीमा नै आरम्भ गर्नु उपयुक्त हुन्छ। जेठबाट तपाईँले ठुला लगानी सम्झौता एक्लै अगाडि नबढ्नु राम्रो हुन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत जेठबाट हौसिएर अरूको भरमा अपरिचित व्यक्तिको फन्दामा पर्दा समस्यामा परिन्छ कि भन्ने सम्भावना छ। त्यसतर्फ विशेष विचार पुर्याउन जरुरत देखिन्छ। त्यस्तै गरी तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने वर्षको सुरुवाती चरणमा नै प्रयास पहल गर्दा बन्ने सम्भावना छ भने कार्तिक पछाडिको समय पनि उत्तम नै मान्नु पर्दछ। विशेषतः सूर्य ग्रहको प्रभावका आधारमा तपाईँका लागि यी 12वटा महिना निम्नानुसार रहन सक्ने सम्भावना देखिन्छ। वैशाख महिनामा सुख समृद्धिको आगमन हुनेछ। जेठ महिनामा धनलाभ एवं सुख प्राप्तिको योग बन्ने सङ्केत पनि देखिन्छ। असार महिनामा आर्थिक नोक्सानी र पेसा परिवर्तन हुन सक्ने सम्भावना देखिन्छ। श्रावण महिनामा लामो यात्रा र स्थान परिवर्तनको सम्भावना प्रबल देखिन्छ। भाद्र महिनामा हानि र भयको सम्भावना छ, सजग संयम रहनुहोला। असोज महिना धन आर्थिक क्षेत्रमा विशेष लाभदायी समय मान्न सकिन्छ। कार्तिक महिनामा पारिवारिक स्वास्थ्य सम्बन्धी चिन्ता बन्न सक्दछ। मङ्सिर महिनामा आर्थिक सङ्कट पर्न सक्दछ। पुस महिनामा शत्रु व्यक्तिहरू अथवा विपक्षीहरू कमजोर भएर जानेछन्, शत्रुनाशको समय मान्न सकिन्छ। माघ महिनामा लामो यात्रा र खर्चमा वृद्धि समेत हुन सक्दछ। फागुन महिनामा स्वास्थ्य समस्या र चैत्र महिनामा मान प्रतिष्ठामा आँच आउने काम गरिन सक्दछ। विशेषतः आर्थिक दृष्टिले वैशाख महिना, जेठ महिना, कार्तिक महिना र पुस महिना विशेष शुभ फलदायी मान्न सकिन्छ। यसको अलावा हामीले साप्ताहिक राशिफल, दैनिक राशिफल, मासिक राशिफलमा पनि धेरै चर्चाहरू गर्दछौँ। त्यसकारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण कर्कट राशि हुनेजनहरूको यो वर्ष सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2082 साल के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः बृहस्पति ग्रह तपाईँको राशिबाट दशम भाव अनि 11औं भावमा अधिक समय रहनेछ। तर कार्तिक महिनाको 2 गतेदेखि मङ्सिर महिनाको 20 गतेसम्म भने खर्च भावमा रहेर सामाजिक काम कार्यमा केही आलोचनाहरू सहनु पर्ने हो कि भन्ने सम्भावना छ यो बीचको समय। होइन भने बृहस्पति ग्रहले पूर्ण रूपमा साथ दिइरहेको छ। जब बृहस्पति ग्रहको साथ पाइन्छ, सामाजिक काम कार्यबाट सफलता मिल्छ, परोपकारी क्रियाकलापमा सहभागी हुन पाइन्छ, ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाइन्छ र सकारात्मक परिणाम पनि तपाईँलाई मिल्ने सम्भावना देखिन्छ। त्यस्तै गरी शनि ग्रह भने अष्टम भावमा रहेको छ यो वर्षभरि नै, जसको प्रभावले अडैया शनिको प्रभाव वर्षभरि रहनेछ। जब अडैया शनिको प्रभाव रहन्छ, नशा हड्डीसँग सम्बन्धित समस्या, स्वास्थ्य समस्या, शारीरिक आलस्यता अनि नशा तथा हड्डीसँग सम्बन्धित समस्याहरू, झुट्टा आरोप लाग्नेहरू, त्यो खाले समस्या देखिन सक्दछ। त्यसकारणले प्रत्येक शनिबारको दिनमा तपाईँले सूर्य उदय नहुँदै तामाको कलशले पिपलको बोटमा जल चढाउने, ओम सम शनैश्चराय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने, कालो चिजहरू दान गर्ने गर्नुहोला। अडैया शनि ग्रह जनित अशुभ फलबाट तपाईँ जोगिन पनि सक्नुहुनेछ। कुरा गरौँ राहु ग्रहको। राहु ग्रह वर्षको सुरुवाती चरणमा नै तपाईँको राशिबाट अष्टम भावमा रहनेछ, त्यस पछाडि तपाईँको राशिबाट सप्तम भावमा हुनेछ। दुवै अवस्थामा राहु ग्रह कमजोर छ। जब राहु ग्रह केतु ग्रह कमजोर रहन्छ, चोटपटकको भय हुन सक्दछ। संयमता सजगता अपनाउनुहोला, अरू व्यक्तिको लैलै उक्साटमा नलाग्नुहोला। त्यस्तै गरी सिंह राशि हुने जनहरूका लागि आर्थिक क्षेत्रमा भने यसले मध्यमप्रद नै सङ्केत देखाउँदछ। त्यस्तै अध्ययन अध्यापन क्षेत्रमा भने राम्रो उन्नति प्रगतिको सम्भावना देखिन्छ। बौद्धिक क्षेत्रका काम कार्यहरू पूर्ण हुनेछन्। अढैया शनि र राहु ग्रह, केतु ग्रह केही कमजोर भएको हुनाले केही झुट्टा आरोपहरू लाग्ने र मनमा अशान्ति, मानसिक तनाव बढ्ने, आफन्तमा वैरभाव हुने, सञ्चित दण्डको नाश हुने, पारिवारिक समस्या जस्ता फलहरू मिल्ने भए तापनि मैले अघि बताए जस्तै तपाईँले शनि ग्रहको उपासना गर्नुहोला। राहु केतु ग्रहलाई शान्त पार्नको लागि नियमित हनुमान चालिसा पाठ पारायण गर्नुहोला, त्यसबाट तपाईँ जोगिन सक्नुहुन्छ। तर बृहस्पति ग्रह शुभ स्थानमा बसिदिएको हुनाले माङ्गलिक कार्यमा, तीर्थमा यात्रा हुने जस्ता पक्षहरू पनि देखिन्छन्। नोकरीमा केही तनाव खप्नु परे तापनि नयाँ जिम्मेवारीहरू भने बढेर जाने सम्भावना देखिन्छ। बन्द व्यापारबाट भने मध्यमप्रद फलदायी यो वर्ष मान्न सकिन्छ, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। वैदेशिक क्षेत्रका काम कार्यहरूमा भने केही ढिलासुस्ती यथावत नै रहन सक्दछ। विशेषतः तपाईँ सिंह राशि हुनेजनहरू शैक्षिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना र शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो वर्षका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू उतार चढावका बावजुद जितेर डटेर अब अगाडि बढ्ने वर्ष रहेको छ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यस वर्षका लागि भाग्यबल 50% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू उतार चढावका बावजुद पनि तपाईँले राम्रै आय आर्जन गर्न सक्नुहुन्छ, आय आर्जनलाई बढाउन सक्नुहुनेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यस वर्षका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा केही उतार चढाव त हुन्छ र पनि साथ सहयोग माग्दाखेरिमा भने पाइने सम्भावना देखिन्छ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने केही उतार चढाव रहे तापनि तपाईँले आफू नै लचिलो बनेर सम्बन्धलाई प्रगाढ बनाउन आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले शनि ग्रह कमजोर छ, राहु ग्रह कमजोर छ। चोटपटकबाट विशेषतः तपाईँ बच्न आवश्यक देखिन्छ। वैशाख महिना अलिकति कमजोर रहेको छ, त्यस कारणले पनि वैशाख महिनामा टाढाको यात्रा र सवारी साधन प्रयोग गर्दाखेरिमा समेत केही आफू लचिलो बन्न आवश्यक देखिन्छ। त्यस्तै गरी तपाईँका वैदेशिक क्षेत्रका काम कार्यहरूमा पनि केही उतार चढाव काम कार्यमा ढिलासुस्तीहरू बन्न सक्दछन्। विशेषतः कार्तिक 2 पछाडि मङ्सिर 20 बीचको समयमा भने वैदेशिक क्षेत्रका काम कार्यहरू पनि बन्ने सम्भावना देखिन्छ। सूर्य ग्रहको अनुसार तपाईँका लागि वैशाख महिनामा मान सम्मानमा केही बाधा पर्ने भन्ने फल पर्न सक्दछ, संयम सजग रहनुहोला। जेठ महिनामा सुख र लाभको वृद्धि हुनेछ। असार महिनामा आकस्मिक रूपमा धनलाभ एवं वाहनको लाभ समेत हुने सम्भावना देखिन्छ। श्रावण महिनामा अनावश्यक खर्च बढ्न सक्दछ। भाद्र महिनामा स्थान परिवर्तनको समस्या आउन सक्दछ। असोज महिनामा लामो यात्रा र खर्चमा वृद्धि हुन सक्दछ। त्यस्तै कार्तिक महिनामा धनलाभ र सुख प्राप्तिको योग बनेको छ। मङ्सिर महिनामा स्वास्थ्यमा केही उतार चढाव, स्वास्थ्य कमजोर बन्न सक्दछ। पुस महिनामा आर्थिक सङ्कट र ऋण पनि केही वृद्धि हुने हो कि भन्ने सम्भावना छ। माघ महिनामा शत्रुनाश र सुख प्राप्त हुनेछ। फागुन महिनामा लामो यात्रा र खर्चमा वृद्धि समेत हुन सक्दछ भने चैत्र महिनामा पारिवारिक स्वास्थ्य सम्बन्धी चिन्ता बढ्न सक्दछ। आर्थिक दृष्टिले विशेषतः जेठ महिना, असार महिना, मङ्सिर महिना र माघ महिना विशेष शुभ फलदायी रहेका छन्। तपाईँले यसका अलावा दैनिक राशिफल, त्यस्तै गरी हामीले प्रसारण गर्ने साप्ताहिक राशिफल, मासिक राशिफल र अन्य भिडियोबाट पनि धेरै जानकारीहरू लिन सक्नुहुन्छ। त्यसकारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण सिंह राशि हुनेजनहरूको यो विक्रम सम्वत 2082 साल सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2082 साल के कस्तो रहन सक्दछ त? क्षेत्रगत रूपमा, ग्रह परिवेश र महिनागत रूपमा के कस्तो रहेको छ अबको क्रममा चर्चा गर्दैछु। विशेषतः यो वर्षमा तपाईँका लागि आर्थिक क्षेत्रमा राहु र बृहस्पति ग्रहले राम्रो भूमिका खेल्नेछ। शत्रु पक्षहरू कमजोर बन्नेछन्। व्यावसायिक काम कार्यमा सफलता मिल्नेछ। त्यस्तै गरी सामाजिक र सामूहिक गतिविधिबाट तपाईँको नेतृत्व स्थापित हुने र धार्मिक क्रियाकलापमा सक्रिय रूपमा सहभागी भइन सकिने सङ्केत यसले दृष्टिगत गरिरहेको छ। नयाँ काम कार्यको थालनी गर्न सकिनेछ। तर पनि शनि ग्रह र केतु ग्रहको स्थान भने खर्च को मात्रालाई केही बढावा दिन्छ कि भन्ने सम्भावना देखिन्छ। के अब्जस बिहोर्नु पर्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यस कारणले तपाईले कुकुरको सेवा गर्ने, केतुको लागि ठिक बनाउनको लागि कुकुरको कालो कुकुरलाई केही चिजहरू खुवाइदिने गर्नुहोला। नियमित हनुमान चालिसा पाठ पारायण गर्ने गर्नुहोला। अनि प्रत्येक शनिबारको दिनमा ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 108 पटक जप गर्ने गर्नुहोला। शनि र केतु ग्रह जनित अशुभ फलबाट तपाईँ जोगिन पनि सक्नुहुनेछ। यो शनि र केतु ग्रहका प्रभावले केही पारिवारिक असामञ्जस्यता ल्याउन सक्दछ। वैदेशिक क्षेत्रका व्यापार रोजगारी समेत केही कमजोर बन्न सक्दछन्। तर तपाईले नोकरीमा र पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि यो वर्ष केही हदसम्म शुभ फल र शुभ फलदायी मान्न सकिन्छ। अध्ययन अध्यापन क्षेत्रमा पनि यसले केही कमजोरी ल्याउन सक्दछ। अध्ययनलाई अलि बढी तपाईँ जोड दिन आवश्यक देखिन्छ। त्यस्तै गरी पारिवारिक रूपमा केही माङ्गलिक कृत्यको आयोजना हुने, सन्तान सुख मिल्ने खाले यो वर्ष पनि मान्न सकिन्छ। त्यस्तै गरी परिवारजनको स्वास्थ्यको भने अलि तपाईले ख्याल पुर्याउन जरुरत देखिन्छ। अब कुरा गरौँ शैक्षिक क्षेत्र। शैक्षिक क्षेत्रमा अलि बढी मिहिनेत गर्नुपर्दछ, केही कमजोर बन्न सक्दछ। त्यस कारणले पनि तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा यस वर्षका लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू उतार चढावका बावजुद पनि नयाँ नयाँ जिम्मेवारीहरू मिल्ने सम्भावना देखिन्छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यस वर्षका लागि भाग्यबल 45% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आइदर मध्यम फलदायी वर्ष मान्नु पर्दछ। त्यसकारणले पाएका अवसरहरू, पाएका लगानीका कुनै पनि अवसरहरू छन्, मौका छन् भने त्यसलाई पछि नहटाउनुहोला, अगाडि बढ्नु नै लाभदायी बन्न सक्दछ। त्यस्तै गरी तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यस वर्षका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध त सुदृढ रहन्छ, तर परिवारजनको स्वास्थ्यका कारणले चिन्ता बढ्न सक्दछ, खर्च हुन सक्दछ। परिवारजनको स्वास्थ्यको भने ख्याल पुर्याउनु होला। प्रेम प्रेमका बीच र दाम्पत्य सम्बन्ध बीचमा पनि केही खाले असमञ्जस्यता, केही खाले मुकाबिला, तिक्तता बढ्न सक्दछ। तपाईँ आफूले लचिलो बन्न आवश्यक देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले पनि यो वर्षमा विशेषतः तपाईका लागि कमजोर वर्ष वैशाख महिना रहेको छ, जेठ महिना रहेको छ, त्यस्तै गरी भाद्र महिना। यी महिनामा भने तपाईले खानपान आहार विहारमा विशेष विचार पुर्याउन जरुरत देखिन्छ। त्यस्तै गरी कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मध्यम फलदायी वर्ष मान्न सकिन्छ। राजनैतिक क्षेत्र, कलाकारिता क्षेत्र, खेलकुद क्षेत्रमा चाहिँ तपाईले नयाँ अवसर प्राप्त गर्ने खाले यो वर्ष मान्न सकिन्छ। वैदेशिक क्षेत्रका काम कार्यहरू केही तपाईका रोकिने र समस्या आउने बन्न सक्दछन्। चनाको भएर काम कार्य गर्न आवश्यक देखिन्छ। अब महिनागत रूपमा हेरौँ, तपाईँ कन्या राशि हुनेजनका लागि कुन महिनामा के कस्तो फल मिल्दछ त सूर्य ग्रहको आधारमा। वैशाख महिनामा अलिकति स्वास्थ्य सम्बन्धी समस्या देखिन सक्दछ। खानपान आहार विहारमा विशेष विचार पुर्याउन जरुरत देखिन्छ। जेठ महिनामा मान प्रतिष्ठामा आघात आउन सक्दछ, एकदमै सजगता संयमता अपनाउनु होला। असार महिना र मङ्सिर महिनामा सुख र धनको लाभ हुने खाले महिना मान्न सकिन्छ। गरेका थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। श्रावण महिनामा आत्मसन्तुष्टि मिल्नेछ र आर्थिक पक्षमा समेत विशेष फलदायी महिना पनि मान्न सकिन्छ। भाद्र महिना तपाईका लागि अनावश्यक खर्च र स्वास्थ्यमा कमजोरीपन आउन सक्दछ। असोज महिनामा लामो यात्रा र खर्चमा केही वृद्धि भएर जाने सम्भावना देखिन्छ भने कार्तिक महिनामा केही हानि नोक्सानी बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना उत्तिकै रूपमा देखिन्छ। त्यस्तै गरी पुस महिनामा रोग र भयको डर हुने खाले महिना मान्न सकिन्छ। स्वास्थ्यमा विचार पुर्याउनुहोला, अरू व्यक्तिको नियन्त्रणमा नबस्नुहोला, मान्यजन अग्रज व्यक्तिको सरसल्लाह लिएर अगाडि बढ्नुहोला। माघ महिनामा आर्थिक सङ्कट पर्न सक्दछ, त्यसकारणले हचुवाको भरमा लगानी गर्ने बानीलाई नियन्त्रण गर्न पनि आवश्यक देखिन्छ। फागुन महिनामा शत्रु नाश भएर जानेछन् र सुख सुविस्ताका साधनहरू पनि जोड्न सक्नुहुनेछ। शत्रुमाथि विजय हासिल गर्न सकिने खाले महिना पनि मान्न सकिन्छ भने चैत्र महिनामा कतै लामो यात्रा हुन सक्दछ, तर तपाईले आफ्नो स्वास्थ्य र दाम्पत्य सम्बन्धलाई भने निकट बनाउने प्रयास गर्नुहोला। यसरी समग्रतामा हेर्दा आर्थिक दृष्टिले यस वर्षका लागि सबैभन्दा उन्नतिकारक महिनाहरूमा असार महिना, त्यस्तै गरी श्रावण महिना, मङ्सिर महिना र फागुन महिना अत्यन्तै शुभ फलदायी महिना रहेका छन्। यसका अलावा हामीले नियमित राशिफलमा शुभ लाभ अमृत समय, त्यस्तै साप्ताहिक राशिफल र मासिक राशिफलमा पनि धेरै कुराहरू जानकारी गराइरहन्छौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण कन्या राशि हुनेजनहरूको यस वर्ष सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा, तुला राशि,
तपाई तुला राशि हुनेजनहरू, तपाईका लागि यो विक्रम सम्वत 2082 साल के कस्तो रहन सक्दछ त? तपाईका लागि ग्रह गोचरले के संकेत गरिरहेको छ, अशुभ ग्रहको के के उपाय गर्न सकिन्छ अनि कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ र तपाईका लागि यो वर्षभरिमा कुन महिनामा के फल मिल्नेछ त्यसबारेमा चर्चा गर्दैछु। विशेषतः यो वर्षमा तपाईका लागि विशेष गरेर शनि ग्रह एकदमै मजबुत भएर बस्दिएको छ। त्यस्तै गरी बृहस्पति ग्रह पनि मजबुत भएर बस्दिएको छ, जसका प्रभावले गर्नाले मान सम्मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि यो वर्ष विशेष शुभकारक रहन सक्दछ। नवीन रोजगारीको सिर्जना समेत हुनेछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू पनि पूर्ण हुने सम्भावना देखिन्छ। नोकरीमा श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि मान सम्मानको योग समेत यो वर्षमा बनेको देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि पञ्चम भावमा रहने राहु ग्रहका प्रभावले गर्नाले सन्तानसँग भने केही वैरभाव उत्पन्न हुन सक्दछ, पारिवारिक समस्या केही बल्झन सक्दछ। त्यसकारणले ती कुराहरूलाई भने विशेष सजगतापूर्वक लिनुहोला, संयमतापूर्वक लिनुहोला। केही खाले समस्याहरू आइलागे भने पनि तपाईँ आफू नै लचिलो बनेर सम्बन्धलाई निकट बनाउने प्रयास गर्नु राम्रो हुन्छ। विशेषतः क्षेत्रगत रूपमा हेर्दा विद्यार्थी वर्गका लागि विशेष शुभकारक यो वर्ष मान्न सकिन्छ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यस वर्षका लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत यस वर्षमा नयाँ नयाँ रोजगारीको अवसर सिर्जना हुनेछन्, नयाँ नयाँ जिम्मेवारीहरू बन्नेछन्, हाकिम वर्ग नेतृत्व वर्गको प्रिय पात्र बन्न सकिनेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यस वर्षका लागि भाग्यबल रहनेछ 65% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर राम्रै छ, तर स्वास्थ्यका लागि धन रकम खर्च गर्नुपर्ने हो कि भन्ने सम्भावना छ। सजग संयमता अपनाउनुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यस वर्षका लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्ध त ठिकठिकै रहन्छ, तर पारिवारिक स्वास्थ्यका कारणले पनि चिन्ता बढ्न सक्दछ र सम्बन्धलाई पनि निकट बनाउने प्रयास गर्न आवश्यक देखिन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा वर्षको मध्य अवधिमा अलिकति खटपटको योग बनेको छ। सम्बन्धलाई निकट राख्ने प्रयास गर्नुहोला। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यस वर्षमा काम गरेर श्रम गरेर धेरै व्यक्तिलाई प्रभावित तुल्याउने खाले वर्ष पनि मान्न सकिन्छ। सुखद तपाईँले खबर पनि सुन्न पाउनुहुनेछ। त्यस्तै गरी विशेषतः तपाईँले यो वर्षमा ध्यान दिनुपर्ने आफ्नो स्वास्थ्यको, परिवारजनको, सन्तान पक्षको विशेष साथ सहयोग लिनुहोला। ती व्यक्तिसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला, किनभने पेटसँग सम्बन्धित स्वास्थ्य समस्या, परिवारजनसँग केही झमेला, परिवारजनको स्वास्थ्य कमजोर र सन्तान पक्षको त्यति साथ सहयोग नपाइने हो कि भन्ने सम्भावना यसले दृष्टिगत गरिरहेको छ। अब महिनागत रूपमा चर्चा गरौँ वैशाख महिनाबाट। वैशाख महिनामा तपाईँ तुला राशि हुने जनहरूका लागि केही लामो यात्रा त हुन्छ र पनि खर्चको मात्रा बढ्न सक्दछ, त्यसलाई नियन्त्रण गर्ने प्रयास गर्नुहोला। जेठमा स्वास्थ्य समस्याले सताउन सक्दछ, खानपान आहार व्यवहारमा विशेष विचार पुर्याउन जरुरत देखिन्छ। असार महिनामा मान सम्मानमा हानि हुन सक्दछ, पाएको जिम्मेवारी पदवी पनि खोसिन सक्दछ, सजगता संयमता अपनाउन आवश्यक देखिन्छ। श्रावण महिनामा सुख र धनवृद्धि हुने खाले महिना पनि मान्न सकिन्छ। तपाईँले आर्थिक उन्नति प्रगति गर्न सक्नुहुनेछ। थालेका गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने सम्भावना देखिन्छ। भाद्र महिनामा गुमेको धन हात लाग्ने खाले महिना रहेको हुनाले प्रयास पहल गर्नुहोला। आर्थिक गतिविधिलाई चलायमान बनाउनुहोला, आफू अग्रसर बन्नुहोला, अगाडि बढ्नु अत्यन्तै राम्रो मानिन्छ। त्यस्तै गरी असोज महिनामा केही टाढाको यात्रा त हुन्छ र पनि खर्चको मात्रा बढ्न सक्दछ अनि फुर्मासे बानी बढ्न सक्दछ। त्यसले आर्थिक व्यवहार बढ्दा अनि तालमेल मिलाउन गाह्रो पर्छ कि भन्ने सम्भावना छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने असोज महिनामा प्रयास पहल गर्दा बन्ने सम्भावना पनि देखिन्छ। त्यस्तै गरी कार्तिक महिनामा स्थान परिवर्तनको सम्भावना देखिन्छ। अलिकति आफ्नो अनुकूलको बन्दैन कि भन्ने सम्भावना पनि छ। सजगता संयमता अपनाउनुहोला। मङ्सिर महिनामा स्वास्थ्यमा केही समस्या आउन सक्दछ। आँखा दाँतसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। सजगता संयमता अपनाउनुहोला। त्यस्तै गरी पुस महिनामा तपाईका लागि आर्थिक क्षेत्रमा राम्रो उन्नति प्रगति हुने सम्भावना देखिन्छ। गरेका थालेका आँटेका काम कार्यहरू सफल बन्नेछन्। माघ महिना अलि तपाईले सोचे अनुरूप काम कार्य नबन्ने हुन् कि भन्ने सम्भावना देखिन्छ। माघ महिनामा हतारिएर ठुला ठुला निर्णयहरू नलिनु राम्रो हुन्छ। त्यस्तै गरी फागुन महिनामा आर्थिक सङ्कट र ऋण एवं केही परेशानी बेहोर्नु पर्ने सम्भावना पनि देखिन्छ भने चैत्र महिना विशेष शुभ फलदायी मान्न सकिन्छ। शत्रुहरू नाश हुनेछन्। गरेका थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ पनि उठाउन सकिने सम्भावना देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुने जनहरूका लागि आर्थिक दृष्टिले यस वर्षमा श्रावण महिना, भाद्र महिना, पौष महिना र चैत्र महिना विशेष शुभ फलदायी रहेका छन्। यसका अलावा हामीले नियमित दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल र अन्य भिडियोहरू मार्फत पनि तपाईँलाई धेरै कुराहरू जानकारी दिइरहन्छौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण तुला राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू तपाईँका लागि यो विक्रम सम्वत 2082 साल के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः गोचरीय अवस्थामा शनि ग्रह पञ्चम भावमा रहेर पेटसँग सम्बन्धित स्वास्थ्य समस्या, परिवारजनसँग केही झमेला युक्त बनाउन सक्दछ। त्यसकारणले खानपान आहारविहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईलाई अडैया शनिको प्रभाव कम भए तापनि शनि ग्रह त्यति अनुकूल भने नभएको हुनाले शनिबारको दिनमा शनिको मन्त्र जप गर्नुहोला। ओम सम शनैश्चराय नमः यस मन्त्रलाई जप गर्ने गर्नु अत्यन्तै राम्रो हुन्छ। त्यस्तै गरी वैशाख महिनासम्म केतु ग्रह लाभस्थानमा रहेर आर्थिक क्षेत्रमा उन्नति प्रगति र आकस्मिक धनलाभको योग बनाए तापनि जेठ महिनाबाट राहु र केतु ग्रह पनि विमुख भएर बस्नेछन्, जसका कारणले सामान्य चोटपटकको भय पनि बन्न सक्दछ, आरोप प्रत्यारोप लाग्न सक्दछ, शारीरिक आलस्यता बन्न सक्दछ। त्यसकारणले तपाईले सकेसम्म नियमित रूपमा हनुमान चालिसाको पाठ पारायण गर्ने गर्नु अत्यन्तै राम्रो हुन्छ। बृहस्पति ग्रह पनि जेठ महिनाबाट विमुख भएको हुनाले सामाजिक काम कार्यमा हौसिएर जिम्मेवारी लियो तर त्यसलाई समयमा नै पूर्ण गर्न नसकिने सम्भावना र त्यसका कारणले विवादको सामना हुन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले तपाईले यो वर्षमा सामाजिक काम कार्यहरूमा पनि झट्टै हात नहाल्नु नै उपयुक्त हुन्छ। वर्षको मध्य अवधिमा भने अप्रत्याशित रूपमा सफलता मिल्ने अनि तपाईलाई थालेका गरेका काम कार्यहरूमा विशेष सफलदायी समय पनि मान्न सकिन्छ। यो कार्तिक र मङ्सिरको बीचमा भने केही तपाईलाई शुभ खबरहरू सुन्न पाइने, आकस्मिक रूपमा लाभ हुने, मान पद पदवी प्राप्तिको योग पनि देखिएको छ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि भने यो वर्ष विशेष शुभ फलदायी मान्न सकिन्छ। छोटो समयमा धेरै कुराहरू सिक्न सक्नुहुनेछ। रोकिएका काम कार्यहरू बन्नेछन्। बौद्धिक कलाको प्रशंसा हुनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यस वर्षका लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू अलि सजगता संयमता अपनाउन जरुरत देखिन्छ। कार्यक्षेत्रमा केही अदल बदलको सम्भावना देखिन्छ। त्यसकारणले हाकिम वर्ग, नेतृत्व वर्गसँगको सम्बन्धलाई पनि प्रगाढ राख्ने प्रयास गर्नुहोला। हौसिएर कुनै पनि काम कार्यहरू नगर्नुहोला। आफ्ना नियमित बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता ती चिजहरूमा हात नहाल्नु राम्रो हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यस वर्षका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू वर्षको सुरुवाती चरण केही राम्रो रहे तापनि जेठबाट भने केही आर्थिक व्यवहार बढ्ने, हचुवाको भरमा लगानी गर्दा फस्न सक्ने सम्भावना देखिएको छ। त्यसअनुसार तालिका बनाएर सजगता संयमता अपनाउनुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यस वर्षका लागि भाग्यबल रहनेछ 40% नै। पारिवारिक सम्बन्धमा सानातिना उतार चढाव र स्वास्थ्य समस्या बन्न सक्दछ, ख्याल पुर्याउनुहोला। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा वर्षको यो साउन, भदौ र असोज यो महिनामा केही खटपटी बन्ने हो कि भन्ने सम्भावना छ। सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट भने राम्रै सन्तोषजनक तपाईलाई सफलता मिल्ने सम्भावना देखिन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू आरोप प्रत्यारोप लाग्न सक्दछ। तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्। विशेष रूपमा तपाईँले बोलीमा नै विचार पुर्याउन आवश्यक देखिन्छ।
यो त क्षेत्रगत रूपमा तपाईलाई मैले बताएँ। अब कुन महिनामा के फल मिल्छ त त्यसबारेमा चर्चा गरौँ। तपाई वृश्चिक राशि हुनेजनका लागि वैशाख महिनामा शत्रुहरूमाथि र मुद्दा मामिलामा विजय प्राप्त हुने खाले महिना रहेको छ। कुनै पनि खाले विवादित क्रियाकलापहरू थिए भने त्यसबाट छुटकारा मिल्नेछ। थालेका गरेका काम कार्यबाट पछिसम्म लाभ समेत उठाउन सकिनेछ। त्यस्तै गरी जेठ महिनामा लामो यात्रा हुन्छ तर खर्चमा वृद्धि भएर जान सक्दछ। खर्चभारलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। असार महिनामा स्वास्थ्य कमजोर बन्न सक्दछ। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। श्रावण महिनामा अनावश्यक काम कार्यमा समय व्यतीत हुने, मानहानि हुने जस्ता सम्भावनाहरू देखिन्छन्। त्यसकारणले आफ्नो पदीय दायित्वलाई नभुल्नुहोला। अरूको लहैलै उक्साहटमा नलाग्नु उपयुक्त हुन्छ। भदौ महिनामा अधुरा काम कार्यहरू पूर्ण हुनेछन् भने सुख बन्ने खाले महिना पनि मान्न सकिन्छ। भाद्र महिनामा सुख सुविस्ता जुट्नेछ। असोज महिनामा धनप्राप्तिको योग बनेको छ। आकस्मिक धन लाभ हुनेछ। गरेका थालेका आँटेका काम कार्यबाट पछिसम्म लाभ समेत उठाउन सकिने सम्भावना देखिन्छ। कार्तिक महिनामा यात्रा र धननाश हुन सक्दछ। टाढाको यात्रा त हुन्छ तर आर्थिक क्षेत्रमा भने यसले केही कमजोरीपना देखाइरहेको छ। अरूको उक्साहटमा ठुला लगानीहरू नगर्नुहोला। त्यस्तै गरी मङ्सिर महिनामा स्थान परिवर्तनको सम्भावना देखिन्छ। गरिरहेको काम बसिरहेको ठाउँबाट केही अदल बदल हुने सम्भावना एकदमै प्रबल देखिएको छ। पुस महिनामा हानि नोक्सानी बढ्न सक्दछ। विशेषतः स्वास्थ्यको ख्याल गर्नुहोला अनि सवारी साधनमा हिँड्दाखेरिमा समेत सजगता संयमता अपनाउनुहोला। त्यस्तै गरी माघ महिनामा अचानक धनलाभ हुनेछ। अप्रत्याशित रूपमा सफलता मिल्नेछ। आकस्मिक धनलाभले मन फुरुङ्ग पनि बन्नेछ। फागुन महिनामा स्वास्थ्य कमजोर रहनेछ र मानहानि हुने सम्भावना पनि देखिन्छ। त्यसकारणले आफ्नो स्वास्थ्यको विचार पुर्याउनुहोला। अग्रज व्यक्तिको मान सम्मानमा कमी आउन नदिनुहोला। त्यस्तै गरी चैत्र महिनामा आर्थिक पक्षमा केही सङ्कट आउन सक्दछ। आर्थिक लेनदेनमा सजगता संयमता अपनाउनुहोला। अरूको उक्साहटमा आर्थिक काम कारोबारलाई फितलो नबनाउनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो 2082 सालका लागि आर्थिक दृष्टिले उत्तम महिनाहरूमा वैशाख महिना, भाद्र महिना, असोज महिना र माघ महिना रहेका छन्। यी महिनाहरूमा अलि बढी सक्रिय रहेर आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोला। हामीले यो विशेषतः सूर्य ग्रहको आधारमा तपाईलाई यो कुराहरू बतायौँ। यसका अलावा शनि, राहु, केतु र बृहस्पति ग्रहको आधारमा यो वार्षिक राशिफल बतायौँ। यसको अलावा हामीले नियमित रूपमा दैनिक राशिफल अनि साप्ताहिक राशिफल र मासिक राशिफल साथमा अन्य भिडियोहरूबाट समेत धेरै कुराहरू सचेत गराइरहेका हुन्छौँ। त्यसकारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण वृश्चिक राशि हुनेजनहरूको यो वर्ष सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि यो विक्रम सम्वत 2082 साल के कस्तो रहनेछ, कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ अनि तपाईलाई कुन महिना कस्तो रहेको छ, ती सम्पूर्ण कुराहरू अबको क्रममा चर्चा गर्दैछु। विशेषतः तपाईलाई यो वर्षमा केही शुभ खबरहरू सुन्न पाइने सम्भावना देखिन्छ। पारिवारिक समस्याबाट मुक्ति मिल्नेछ। त्यस्तै गरी अध्ययन अध्यापन क्षेत्रमा समेत साफल्य तपाईलाई मिल्ने खाले यो वर्ष पनि मान्न सकिन्छ। नयाँ नयाँ चिज, नयाँ नयाँ ज्ञानको अनुभूति लिन पाउनुहुनेछ। अनि वैदेशिक क्षेत्रमा अथवा बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले नयाँ योजना बनाउनु भएको छ भने यो 2082 सालमा तपाईँ त्यो योजना अनुरूप अगाडि बढेर सफलता हासिल गर्न सक्नुहुनेछ। नयाँ काम कार्यको थालनी गर्ने, पेसा प्राप्ति गर्ने जस्ता शुभ पक्षहरू पनि यो वर्षमा देखिएका छन्। सामाजिक काम कार्यबाट तपाईलाई जस मिल्ने, स्याबासीको पात्र पनि तपाईँ बन्न सक्नुहुनेछ। तृतीय राहु ग्रहका प्रभावले पराक्रम र प्रसिद्धि कमाउने समय जेठबाट आगमन हुनेछ। शारीरिक आलस्यता हटेर जानेछ, वैमनस्यता हटेर जानेछ। त्यस्तै गरी शनि ग्रहका प्रभावले गर्नाले तपाईलाई यो वर्षबाट अढैया शनि 2.5 वर्षसम्म शनिको प्रभाव रहनेछ, जसका कारणले गर्नाले केही झमेला र गरेका काम कार्यहरूमा ढिला सुस्ती भने हुन सक्दछ। त्यस कारणले तपाईँ धनु राशि हुनेजनहरू प्रत्येक शनिबारको दिनमा शुद्ध भोजन गर्ने, सूर्य उदय हुनुभन्दा पहिला नै पिपलको बोटमा जल चढाउने अनि ओम सम शनैश्चराय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। शनि ग्रह जनित अशुभ फलबाट तपाईँ जोगिन पनि सक्नुहुनेछ।
त्यस्तै गरी बृहस्पति ग्रहका प्रभावले सामाजिक उत्तरदायित्व बढ्ने, अध्ययनमा सफलता मिल्ने जस्ता पक्षहरू पनि देखिएको छ। यो त ग्रह गोचरको अवस्था थियो। क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यस वर्ष विशेष शुभ फलदायी वर्ष मान्न सकिन्छ। तपाईले नयाँ नयाँ ज्ञान परिवेशको अनुभूति लिन पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यति नहो तपाईले शनि ग्रहको उपाय भने गर्नुहोला। प्रत्येक शनिबार पिपलको बोटमा जल चढाउने, मन्त्र जप गर्ने गर्नु भने उत्तम हुन्छ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यस वर्षका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। कार्यक्षेत्रमा केही उतार चढाव र केही अदल बदलको सम्भावना देखिए तापनि अन्ततः तपाईलाई सफलता मिल्ने खाले यो वर्ष रहेको छ। तपाईले पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यस वर्षका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत यस वर्ष नयाँ सम्भावना बोकेर आएको वर्ष मान्न सकिन्छ। नयाँ व्यवसायको सुरुवाती गर्ने खाले यो वर्ष रहेको छ। कुनै पनि नयाँ योजनाहरू छन् भने तपाईले त्यसलाई अगाडि बढाउनु राम्रो हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यस वर्षका लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध र घरमा नयाँ सदस्य आगमन हुने खाले यो वर्ष पनि मान्न सकिन्छ। त्यस्तै गरी पारिवारिक सम्बन्ध प्रगाढ नै रहने सङ्केत पनि यसले देखाउँदछ। त्यस्तै तपाईँ प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना बाहेक जटिलता र समस्या यस वर्ष देखिँदैनन्। त्यस्तै वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने वर्षको पूर्वार्धको समयमा नै प्रयास पहल गर्दा तपाईँ सफल बन्न पनि सक्नुहुनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार, श्रम मार्गबाट राम्रो परिणाम लिन सक्नुहुनेछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यस वर्षमा नयाँ सम्भावना देखिन्छ, नयाँ जिम्मेवारी बढेर जाने सम्भावना रहेको छ। अब महिनागत रूपमा हेरौँ तपाईका लागि के कस्तो फल रहेको छ त। सूर्यको फल वैशाख महिनामा आर्थिक सङ्कट आउन सक्दछ र ऋण बन्न सक्दछ। त्यसकारणले ठूला लगानीहरू नगर्नुहोला, आफ्नो स्वास्थ्यको पनि विचार पुर्याउनुहोला। जेठ महिनामा शत्रु नाश हुनेछन् भने सुखको अनुभूति गर्न पाउनुहुनेछ। विवादित कृत्यको अन्त्य हुनेछ, मुद्दा मामिलामा जित हासिल गर्न सकिनेछ। असार महिनामा केही टाढा र लामो यात्रा बन्न सक्दछ, खर्चको मात्रा भने बढ्न सक्दछ। योजना अनुरूप आर्थिक काम कारोबार बनाउन सकिँदैन कि भन्ने सम्भावना पनि यसले दृष्टिगत गरिरहेको छ। श्रावण महिनामा स्वास्थ्य कमजोर रहने भएको हुनाले चिन्ता बढ्न सक्दछ र आफ्नो स्वास्थ्यका कारणले तपाईका योजनाहरू सफल नबन्न सक्दछन्। खानपान आहार विहारमा विशेष विचार पुर्याउन जरुरत देखिन्छ। भदौ महिनामा मानहानि हुने खाले महिना रहेको छ। त्यसकारणले अरूको उक्साटमा बोलीमा तपाईले नियन्त्रण गर्न आवश्यक देखिन्छ। उक्साटमा नलाग्नुहोला, उक्साटमा लाग्दा बोलीकै कारण विवादमा परिन सक्दछ। त्यस्तै गरी असोज महिनामा कार्यसिद्धि र धन लाभको यो महिना पनि मान्न सकिन्छ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटाउने, आय आर्जन बढाउने खाले महिना रहेको छ। मङ्सिर महिनामा स्वास्थ्य सम्बन्धी समस्या र धननाश हुन सक्दछ भन्ने फल मिल्नेछ। त्यसकारणले यो महिनामा तपाईले हौसिएर ठुलो लगानी नगर्नुहोला, आफ्नो स्वास्थ्यको पनि विचार पुर्याउनुहोला। पुस महिनामा स्थान परिवर्तन हुने सम्भावना देखिन्छ। गरिरहेको काम कार्यहरूमा केही झमेला हुन सक्दछ, सजगता संयमता अपनाउनुहोला। माघ महिनामा केही हानि नोक्सानी बन्न सक्दछ, सञ्चित धन रकम खर्च हुन सक्दछ। कुल कुटुम्बजनसँगको सम्बन्धमा केही उतार चढाव र भैरभाव उत्पन्न हुन सक्दछ, सजगता संयमता अपनाउनुहोला। फागुन महिनामा अधुरा काम कार्यहरू पुरा हुनेछन्, आर्थिक लाभ हुनेछ, साथीसँगीसँग रमाइलो पल बिताउन पाउनुहुनेछ। पार्टनरसिपमा नयाँ काम कार्यको आरम्भ गर्ने खाले महिना पनि रहेको छ भने चैत्र महिनामा पारिवारिक समस्या केही बन्न सक्दछ। परिवारजनको स्वास्थ्यको ख्याल गर्नुहोला। पारिवारिक समस्यामा तपाईँ बोलीमा पछि हट्नु नै राम्रो हुन्छ। यसरी समग्रतामा हेर्दा आर्थिक दृष्टिले तपाईँ धनुराशि हुने जनहरूका लागि यस वर्षका लागि जेठ महिना, असोज महिना, कार्तिक महिना र फागुन महिना विशेष लाभकारी मान्न सकिन्छ। यसका अलावा हामीले दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल र अन्य नयाँ नयाँ भिडियोहरूमा धेरै कुराहरू सचेत गरिरहेका हुन्छौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेरेर त्यसबाट लाभ उठाउनुहोला। तपाईँ सम्पूर्ण धनुराशि हुने जनहरूको यो वर्ष सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2082 साल के कस्तो रहन सक्दछ त? क्षेत्रगत रूपमा, ग्रह परिवेश र महिनागत रूपमा के कस्तो रहेको छ त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। विशेषतः शनि ग्रह तपाईलाई साढे साती शनि ग्रह जुन 7.5 वर्षदेखि थियो त्यो अन्त्य भएको छ र यस वर्षसँगै शनिको शुभ फल तपाईलाई प्राप्त हुनेछ, जसका कारणले गुमेको धन हात लाग्नेछ। आफ्ना आफन्तजन बीचमा सामञ्जस्य पैदा हुनेछ, सुखमा वृद्धि भएर जानेछ। हरेक काम कार्यमा आफ्ना आफन्तजनको सहयोगीको विशेष रूपमा तपाईलाई साथ मिल्ने खाले सम्भावना पनि देखिन्छ। नयाँ पेसा प्राप्ति हुनेका साथै नयाँ उद्योग व्यवसायको समेत थालनी गर्ने खाले समय रहेको छ। तपाईलाई शनि ग्रहले जति पनि अशुभ फल दिइरहेको थियो त्यसबाट अब शुभ स्थानमा पुगेको छ। नोकरीमा जिम्मेवारी बढ्नेछ, ठुला व्यक्तिसँग सम्पर्क बन्नेछ, सफलदायी समयको आगमन हुनेछ। तर राहु र बृहस्पति ग्रह भने केही कमजोर रहेको हुनाले काम कार्यहरू सफल भए पनि बीचबीचमा केही बाधा व्यवधानहरू त आउँछन्, त्यसलाई चिर्दै अगाडि बढ्न सकिन्छ। बिहिबारको दिनमा शुद्ध भोजन गर्ने, ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई जप गर्ने र शनिबार र मङ्गलबारको दिनमा हनुमान चालिसा पाठ गर्ने गर्नुहोला। तपाईलाई यो वर्ष विशेष शुभ फलदायी बन्न सक्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि भने यो वर्ष मध्यम फलदायी समय रहेको छ। अलि बढी मिहिनेत गर्न आवश्यक देखिन्छ। अल्छीपना त्याग्नुहोला। अरू काम कार्यहरूमा ध्यान दिँदा लाभलाई हेर्दा अध्ययन कमजोर बन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अध्ययनलाई पनि तुलनात्मक रूपमा सँगसँगै अगाडि बढाउनको लागि समय छुट्याउन आवश्यक देखिन्छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यस वर्षका लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, पाएका अवसरहरूलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नुहोला। नयाँ नोकरी थालनी गर्ने खाले वर्ष पनि मान्न सकिन्छ। थालेका गरेका आँटेका काम कार्यहरूमा सफलता प्राप्तिको योग समेत देखिन्छ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यस वर्षका लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू केही खाले हानि नोक्सानी बेहोर्नु परे तापनि अन्ततः व्यवसायबाट सफलता नै मिल्नेछ। कता कता विपक्षीहरू सक्रिय रहेर तपाईँले गरेको लगानीमा केही बाधा व्यवधान ल्याउन प्रयास त गर्छन्, तर जित तपाईँको हुनेछ। व्यवसायबाट राम्रो सफलता मिल्ने खाले यो वर्ष रहेको छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यस वर्षका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना उतार चढावहरू त देखिन्छन् र पनि साथ सहयोग भने भरपुर रूपमा पाउनुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अति प्रगाढ हुने खाले यो वर्ष रहेको छ। वर्षको उत्तरार्धमा सामान्य केही खटपट भने बन्न सक्दछ। विशेष गरेर फागुन महिना, माघ महिना अलिकति कमजोर रहेको छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले तपाईँले भाद्र महिनामा अलि स्वास्थ्यको ख्याल पुर्याउन आवश्यक देखिन्छ। त्यस्तै गरी वैशाख महिना पनि स्वास्थ्यका दृष्टिले अलिकति कमजोर महिना मान्न सकिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट भने यो वर्षको सुरुवाती चरणमा नै वैशाख महिना नै अलिकति लाभदायक छ। त्यसकारणले ती क्षेत्रमा लाग्ने व्यक्तिहरू वैशाख महिनामा अलि बढी सक्रिय बन्न पनि आवश्यक देखिन्छ। यो त मैले क्षेत्रगत रूपमा चर्चा गरेँ। अब महिनागत रूपमा तपाईँलाई कुन महिनामा सूर्य ग्रहको के कस्तो फल मिल्छ त्यसबारेमा चर्चा गरौँ। वैशाख महिनामा स्वास्थ्य के खराब रहन सक्दछ, त्यसकारणले खानपान आहार विहारमा ध्यान दिनुहोला। मानहानि हुने भन्ने फल तपाईँलाई मिल्ने भएको हुनाले आफ्नो जिम्मेवारीलाई समयमा नै पूर्ण गर्ने अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। जेठ महिनामा के आर्थिक सङ्कट बन्न सक्दछ भन्ने फल मिल्नेछ, त्यसकारणले आर्थिक काम कारोबार लेनदेनमा सजगता संयम त अपनाउनु नै उपयुक्त हुन्छ। असार महिना भने शत्रु नाश हुने खाले महिना रहेको छ। विपक्षीमाथि विजय हासिल गर्न सकिनेछ। सुखको अनुभूति गर्न पाउनुहुनेछ। थालेका गरेका काम कार्यबाट सफलता मिल्ने र लक्ष्यमा पुग्न सकिने खाले महिना पनि रहेको छ। श्रावण महिनामा खर्चमा वृद्धि हुन्छ र केही टाढाको यात्रा भने प्रबल देखिन्छ। त्यस्तै गरी भाद्र महिना स्वास्थ्य सम्बन्धी समस्या देखिन सक्दछ, चिन्ता बन्न सक्दछ। यी कुराहरूमा विशेष विचार पुर्याउनुहोला। असोज महिनामा अनावश्यक काम कार्यमा ध्यान दिँदा पाएको अवसर गुम्ने, मानहानि हुने, पाप कर्ममा मन जाने जस्ता पक्षहरू देखिन्छन्। सजग संयम रहनुहोला। कार्तिक महिनामा कार्यसिद्धिको योग बनेको छ। महत्त्वपूर्ण काम कार्यको थालनी गर्न सकिनेछ। मङ्सिर महिनामा धनलाभ हुनेछ। आर्थिक काम कारोबारहरू मजबुत बन्दै जानेछन्।
पुष महिनामा धननाश र पीडा भन्ने फल मिल्नेछ। त्यसकारणले हचुवाको भरमा लगानी नगर्नुहोला, स्वास्थ्यको पनि ख्याल पुर्याउनुहोला। माघ महिनामा स्थान परिवर्तन हुन सक्दछ, गरिरहेको काम कार्यमा केही अदल बदल बन्न सक्दछ। फागुन महिनामा केही हानि नोक्सानी तथा चैत महिना भने आर्थिक दृष्टिले विशेष शुभ फलदायी महिना मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दा आर्थिक दृष्टिले असार महिना, कार्तिक महिना, मङ्सिर महिना र चैत्र महिना विशेष शुभ फलदायी महिना रहेका छन्। हामीले यसको अलावा दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल र अन्य भिडियोहरूमा पनि तपाईहरूलाई धेरै कुराहरू सूचना दिइरहेका हुन्छौँ। त्यसबाट पनि आफू लगनशील भएर संयम भएर अगाडि बढ्न सक्नुहुनेछ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ मकर राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2082 साल के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह गोचरी अवस्था के कस्तो रहेको छ? अशुभ भएमा के उपाय गर्ने र तपाईँका लागि प्रत्येक महिना वैशाखदेखि चैत्र महिना के कस्ता रहेका छन् त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त कुरा गरौँ शनि ग्रहको। शनि ग्रह र राहु ग्रह भने अलिकति विमुख भएका छन्, जसका कारणले गर्नाले बोलीको गलत अर्थ लगाउन सक्दछन्, झुट्टा आरोपहरू लाग्न सक्दछन्, बोलीकै कारण विवादमा परिन सक्दछ। संयमता सजगता अपनाउनुहोला। तपाईँले प्रत्येक शनिबारको दिनमा, मङ्गलबारको दिनमा हनुमान चालिसाको पाठ पारायण गर्ने गर्नुहोला, त्यसले सकारात्मक फल मिल्नेछ। सँगसँगै सूर्य उदयभन्दा पहिला प्रत्येक शनिबार पिपलको बोटमा जल चढाउने, कालो कपडा दान गर्ने अनि तपाईँले शनिबारको दिनमा ओम सम शनैश्चराय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। शनि ग्रह जनित अशुभ फलबाट तपाईँ जोगिन सक्नुहुनेछ। त्यस्तै गरी यो वर्षमा बृहस्पति ग्रह भने अत्यन्तै शुभ फलदायी भएर बसेका छन्, जसका प्रभावले गर्नाले सन्तान लाभ हुनेछ, सन्तान सुख मिल्नेछ। त्यस्तै गरी मुद्दा मामिलामा पनि केही हदसम्म जित हासिल गर्न सकिनेछ। त्यस्तै गरी बौद्धिक क्षेत्रका काम कार्यहरू सरलतापूर्वक सम्पन्न हुनेछन्। आर्थिक क्षेत्रमा समेत यसले केही टेवा पुर्याउनेछ, आर्थिक आगमन हुनेछ, पठन पाठनमा सफल भइनेछ, सन्तान सुख मिल्नेछ, स्वास्थ्य सम्बन्धी समस्याबाट पनि मुक्त भइनेछ। धार्मिक र सामाजिक काम कार्यमा समय व्यतीत गर्न पाइनेछ, जसका कारणले गर्नाले धेरै व्यक्तिको प्रशंसाको पात्र समेत तपाईँ बन्न सक्नुहुनेछ। धेरै क्षेत्रमा धेरै कुरामा यसले सफलदायी तपाईँलाई बनाएको छ। तर यति कुराहरू भइरहँदाखेरिमा पनि शनि र राहु ग्रह जनित अशुभ फलबाट जोगिनको लागि अघि मैले भनेका कुराहरूलाई ध्यानमा राखेर अगाडि बढ्न भने आवश्यक नै देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ, कति प्रतिशत भाग्यबल मिल्छ त? विद्यार्थी वर्गका लागि वर्ष अत्यन्तै उत्कृष्ट छ। तपाईले अघिल्ला वर्षहरूमा भन्दा यस वर्षमा अध्ययनबाट राम्रो परिणाम, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने जस्ता शुभ पक्षहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा यस वर्षका लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू, तपाईका लागि जिम्मेवारी बढ्छ, पाएका अवसरहरूलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नुहोला। बोलीमा भने नियन्त्रण ल्याउन आवश्यक देखिन्छ। शनि ग्रहको उपासना गर्न आवश्यक देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यस वर्षका लागि भाग्यबल 50% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, अपरिचित व्यक्तिको फन्दामा नपर्नुहोला। आफ्ना आफन्तजन कुटुम्बजनको सरसल्लाह लिएर, अग्रज व्यक्तिको सरसल्लाह लिएर लगानी गर्ने अगाडि बढ्ने गर्नुहोला, सफलता हासिल गर्न सकिन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यस वर्षका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता समस्या देखिँदैन। सन्तान सुख, पारिवारिक सुख मिल्ने खाले यो वर्ष रहेको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना बाहेक जटिलता समस्या यस वर्षमा देखिँदैनन्। त्यस्तै गरी कृषि क्षेत्र, पशुपालन र बन्द व्यापारमा लाग्ने व्यक्तिहरू भने अल्छीपना त्यागेर जागरुक बन्न आवश्यक देखिन्छ। राजनैतिक क्षेत्रमा नयाँ जिम्मेवारी मिल्ने, नयाँ पद पदवी प्राप्तिको योग समेत यस वर्षमा देखिएको छ। स्वास्थ्य अवस्थाका दृष्टिले असोज महिना अलि कमजोर रहेको छ। त्यस्तै गरी चैत्र महिना पनि अलि कमजोर रहेको छ र जेठ महिना अलि कमजोर रहेको छ। खानपान आहार विहारमा विचार पुर्याउन आवश्यक देखिन्छ। तपाईँ कुम्भ राशि हुने जनहरूका लागि अब कुन महिनामा के फल मिल्छ त त्यसबारेमा चर्चा गरौँ। विशेषतः वैशाख र श्रावण यो दुईवटा महिनामा आर्थिक क्षेत्रमा विशेष उन्नति प्रगतिको सम्भावना देखिन्छ। विपक्षीहरू कमजोर बन्नेछन्। आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ र सफलदायी महिना पनि मान्न सकिन्छ। त्यस्तै जेठ महिना भने अलिकति कमजोर छ, मानहानि भन्ने फल मिल्नेछ। गइरहेको बसिरहेको ठाउँबाट के अदल बदल बन्नुपर्छ कि भन्ने सम्भावना देखिन्छ। त्यस्तै असार महिना र भाद्र महिनामा केही यात्रा त हुन्छ तर खर्चमा वृद्धि हुन सक्दछ। आर्थिक व्यवहारलाई भने नियन्त्रण गर्न आवश्यक देखिन्छ। असोज महिनामा स्वास्थ्यमा केही समस्या देखिन्छ कि भन्ने सम्भावना छ, त्यसकारणले असोज महिनामा आफ्नो स्वास्थ्यको विचार पुर्याउनुहोला। कार्तिक महिनामा मानहानि र स्थान नाश भन्ने फल मिल्ने भएको हुनाले तपाईँ अरू व्यक्तिको लै लै उक्साटमा लागेर नयाँ ठाउँ अथवा यताउता नहिँड्नु नै उपयुक्त हुन्छ। साथै चैत्र महिनामा तपाईँले हौसिएर ठुलो लगानी नगर्नुहोला। आर्थिक लेनदेनमा विचार पुर्याउन आवश्यक देखिन्छ। अरू व्यक्तिले के भन्छन् भन्दा पनि आफ्नो जिम्मेवारीलाई वहन गर्नुहोला। त्यस्तै मङ्सिर महिना र पुस महिनामा भने आर्थिक क्षेत्रमा आकस्मिक धनलाभ र कर्म प्राप्तिको योग पनि बनेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि यस वर्षमा आर्थिक दृष्टिले वैशाख महिना, श्रावण महिना, मङ्सिर महिना र पुस महिना विशेष शुभ फलदायी महिना रहेका छन्। यी महिनामा तपाईले नयाँ योजना, नयाँ सम्झौता, नयाँ काम कार्यको आरम्भ गर्नु अत्यन्तै उत्तम हुन्छ। यसका अलावा हामीले नियमित दैनिक राशिफलमा शुभ लाभ अमृत समय तालिका बताउँछौँ, त्यसअनुसार आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोला। त्यस्तै गरी साप्ताहिक राशिफल र मासिक राशिफल साथमा अन्य धेरै भिडियोबाट पनि तपाईलाई बेला बेलामा सजग गराइरहन्छौँ। ग्रह परिवर्तनको कुरा पनि जानकारी दिइरहन्छौँ। त्यसकारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण कुम्भ राशि हुनेजनहरूको यस वर्ष सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू तपाईका लागि यो विक्रम सम्वत 2082 साल के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह गोचरी अवस्था के कस्तो छ अथवा के उपाय गरेर अगाडि बढ्न सकिन्छ? त्यस्तै गरी तपाईका लागि प्रत्येक महिना कुन कुन महिनामा के के सङ्केत मिलेको छ त, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। विशेषतः साढे साती शनि ग्रहको प्रभाव यस वर्ष पनि रहिरहनेछ। शनि र राहु वर्षको सुरुवाती चरणमा एकै राशिमा रहेका छन् यो वैशाख महिनाभरि नै, जसका कारणले गर्नाले वैशाख महिनामा अलिकति तपाईँ सजगता, संयमता स्वास्थ्यको क्षेत्रमा, त्यस्तै गरी सामान्य चोटपटक लाग्न सक्दछ भन्ने सङ्केत छ। संयमता सजगता अपनाउन आवश्यक देखिन्छ। झुट्टा आरोपहरू लाग्ने, मुद्दा मामिलामा फस्न सकिने जस्ता कुराहरू पनि देखिन्छ। बोलीमा विशेष विचार पुर्याउन आवश्यक देखिन्छ। यति कुराहरू भए तापनि जेठ पछाडि केतु ग्रह छैटौँ भावमा रहेर अन्ततः तपाईँको पक्षमा जित हुने, के विवाद भए तापनि तपाईँको पक्षमा अन्ततः जित हुने सम्भावना देखिन्छ। सामाजिक काम कार्यबाट सफलता मिल्नेछ। धार्मिक काम कार्यहरूमा तपाईँ सहभागी हुन पाउनुहुनेछ। जग्गा जमिन प्राप्तिको योग समेत देखिन्छ। यस वर्षमा वाहन सुख सुविधा मिल्ने खाले समय पनि रहेको छ। केही विवादका बावजुद नोकरीमा तपाईँलाई सफलता मिल्नेछ। सामाजिक क्षेत्रबाट समेत मान सम्मान मिल्ने समय मान्न सकिन्छ। व्यावसायिक क्षेत्रमा सामान्य लाभदायी यो वर्ष मान्न सकिन्छ। परिवारजनमा माङ्गलिक कार्य हुन सक्दछ। कुटुम्ब वृद्धिको योग समेत यस वर्षमा देखिएको छ। जे होस्, तपाईँका लागि यो वर्ष मिश्रित फलदायी वर्ष मान्न सकिन्छ। केही खाले सकारात्मक र केही खाले उतार चढावका बावजुद अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। त्यसकारणले शनिबार र मङ्गलबारको दिनमा हनुमान चालिसा पाठ पारायण गर्ने अनि शनिबारको दिनमा पिपलको बोटमा जल चढाउने, शनिको मन्त्र ओम सम शनैश्चराय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। तपाईँले अशुभताबाट शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। अब कुरा गरौँ क्षेत्रगत रूपमा विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि भने यो वर्ष शुभ फलदायी नै मान्न सकिन्छ। सिकेका कुराहरू व्यवहारमा उतार्न सकिनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई समेत प्रयास पहल गर्दा बुझ्न सक्नुहुनेछ अनि तपाईँले आँट ताकेका काम कार्यहरूमा सफलता प्राप्ति गर्ने खाले समय पनि रहेको छ। त्यसकारणले पनि यस वर्षका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू उतार चढावका बावजुद अगाडि बढ्नुपर्ने समय रहेको छ। केही खाले विवाद भए तापनि साम्य हुन्छ। निडर भएर इमान्दारीपूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्रै हेर्दा यस वर्षका लागि भाग्यबल 45% रहनेछ।
बन्द व्यापारमा लाग्ने व्यक्तिहरू के मन्द गतिमा अगाडि बढे तापनि यो वर्षको मध्य अवधि यानि कि पुस महिना अनि भाद्र महिना अनि माघ महिनामा, त्यस्तै गरी जेठ महिना पनि आर्थिक दृष्टिले विशेष लाभकारी महिना मान्न सकिन्छ। आर्थिक लाभहरू यो समयमा बन्न सक्दछन्। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यस वर्षका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै समस्या देखिन सक्दैन, किनभने बृहस्पति ग्रहको भने तपाईलाई साथ मिलिरहेको छ। त्यसकारणले सम्बन्धलाई प्रगाढ राख्ने र अब परिवारजनको सरसल्लाहमा नै अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा वैशाख महिना त अलिकति खटपटयुक्त नै रहन सक्दछ, त्यस पछाडि क्रमशः कम भएर जाने सम्भावना छ। स्वास्थ्यका दृष्टिले विशेष गरेर वैशाख महिना, त्यस्तै गरी कार्तिक महिना, असार महिना, फागुन महिनामा स्वास्थ्यको विशेष ख्याल पुर्याउन आवश्यक देखिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट भने यस वर्षमा मध्यम फलदायी वर्ष मान्न सकिन्छ, मध्यम फलदायी समय मान्न सकिन्छ। तपाईलाई मध्यम प्रकारको लाभ मिल्नेछ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने केही आरोप प्रत्यारोपका बावजुद पनि तपाईको लक्ष्यमा पुग्न सक्ने र सफलता प्राप्त गर्ने जिम्मेवारी बन्ने खाले यो वर्ष मान्न सकिन्छ। अब महिनागत रूपमा हेरौँ, तपाईलाई कुन महिनामा सूर्य ग्रहले के फल दिइरहेको छ त? वैशाख महिनामा केही हानि नोक्सानी बिहोर्नु पर्छ भन्ने सम्भावना छ। सञ्चित धन रकम खर्च हुन सक्दछ, नियन्त्रण गर्ने प्रयास गर्नुहोला। जेठमा अप्रत्याशित रूपमा धनलाभ हुनेछ भने असार महिनामा स्वास्थ्यमा केही उतार चढाव आउन सक्दछ। खानपान आहार विहारमा विशेष विचार पुर्याउन पनि आवश्यक देखिन्छ। श्रावण महिनामा आर्थिक सङ्कट र ऋणमा वृद्धि हुन सक्दछ, विशेष ती कुराहरूमा विचार पुर्याउनुहोला। भाद्र महिनामा शत्रुनाश भएर जानेछन्, मुद्दा मामिलामा जित हासिल गर्न सकिनेछ, विवादित कार्यको अन्त्य हुनेछ भने सुखमा वृद्धि हुने खाले महिना पनि मान्न सकिन्छ। त्यस्तै गरी असोज महिनामा लामो यात्राको सम्भावना र खर्चमा केही वृद्धि पनि हुन सक्दछ, त्यसलाई पनि ख्याल पुर्याउनुहोला। कार्तिक महिनामा स्वास्थ्यका लागि धन रकम खर्च गर्नुपर्ने, स्वास्थ्य कमजोर बन्ने सम्भावना रहेको छ। खानपान आहार विहारमा विचार पुर्याउनुहोला। मङ्सिर महिनामा मानहानि भन्ने फल मिल्नेछ, त्यस कारणले यो मङ्सिर महिनामा तपाईले आफ्ना जिम्मेवारी इमान्दारीपूर्वक पूर्ण गर्नुहोला। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दाखेरिमा तपाईको गलत सङ्गत रहन सक्दछ। पुस र माघ महिना भने विशेष शुभ फलदायी महिना मान्न सकिन्छ। तपाईले दुई महिनामा आर्थिक क्षेत्रमा उन्नति प्रगति, कार्यक्षेत्रमा जिम्मेवारी बन्ने, सुख समृद्धि बन्ने एवं तपाईलाई आर्थिक लाभ हुने खाले, जिम्मेवारी बन्ने खाले महिना पनि यी मान्न सकिन्छ भने फागुन र चैत्र महिनामा भने आम्दानी भन्दा खर्च बढेर जान सक्दछ, त्यसलाई सन्तुलन राख्ने प्रयास गर्नुहोला। यसरी समग्रतामा आर्थिक दृष्टिले जेठ, भदौ, पुस र माघ महिना विशेष शुभ फलदायी रहन सक्दछन्। यसका अलावा हामीले नियमित रूपमा दैनिक राशिफल, त्यसमा शुभ लाभ अमृत समय बताउँछौँ, साप्ताहिक राशिफल र मासिक राशिफल, साथमा अन्य नयाँ नयाँ भिडियोहरूबाट पनि तपाईँलाई धेरै कुराहरू सजग गराइरहन्छौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण मीन राशि हुनेजनहरूको यो वर्ष सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो वार्षिक राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको यो वर्ष सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।